गोली हानेको थियो होइन, सशस्त्र प्रहरी ऊ भएको थियो, आर्मी समेत खटाएको अवस्था देख्न सक्नुहुन्छ। भनेपछि एमसिसीको लागि जुन चाहिँ कुलमान घिसिङले गरेको काम रहेको छ, यो परियोजना पनि कुलमान घिसिङकै आग्रहमा अनुरोधमा आएको भन्न सकिन्छ?
सकिन्छ। किन सकिन्छ भने उहाँ एमडी हुनुहुन्थ्यो नि त, उहाँले चाहेको थियो भने त्यो हटाउन सकिन्थ्यो, यदि चाहेको थियो भने। उहाँ नचाहेर हो या चाहेर हो, यदि चाहेको जस्तो त देखिँदैन, नचाहेरै होला सायद। हुन त विद्युत पनि चाहिन्छ, नचाहिने कुरा त होइन, तर त्यो सिङ्गो तामाङ बस्ती ठुलो बस्ती छ, त्यसलाई असर पर्ने गरेर त्यहाँको जनताको माग अनुसारले चाहिँ जानु पर्थ्यो होइन। त्यो भोलि जनतालाई चाहिँ त्यहाँबाट मुआब्जा दिएर हटाउँदाखेरि पनि यदि राम्रो ठाउँमा स्थापित गरेर मात्रै त्यो बनाउनु पर्थ्यो। तर
भनेपछि तपाईँले वैकल्पिक व्यवस्था गरेर मात्रै, जनतालाई वैकल्पिक व्यवस्था गरेर मात्र त्यो ल्याउन सकिन्थ्यो भन्ने कुरा। तर विकास भनेको त जनताको जनचाहना अनुसार हुनुपर्ने, जनताको जनचाहना विपरीत रूपमा विकास भन्नेलाई विकास भनिँदैन भन्ने कुरो पनि कतिपयको कुरा रहेको छ। त्यो बेला एमडीको रूपमा कुलमान घिसिङ हुनुहुन्थ्यो। कुलमान घिसिङ त एउटा कर्मचारी पात्र हुन् होइन। त्यो बेला अर्कै सरकार थियो, केपी ओली सरकार थियो। केपी ओली सरकार नै बाहिर तत्त्वबाट परिचालित हो, केपी ओली सरकारले नै स्वीकृति दिएर गरेको। अहिले चाहिँ कुलमान घिसिङको टाउकोमा चाहिँ आरोप मात्र लगाइयो भन्ने कतिपय व्यक्तिले विश्लेषण गरेको छन्। के भन्न चाहनुहुन्छ?
अब त्यसमा मेन एमबी भइसकेपछि, एमडी भइसकेपछि, विद्युत प्राधिकरणको चाहिँ एमडी भइसकेपछि उहाँले त केपी ओलीले नटेरेको होइन र, कतिपय कुराहरू त उहाँ आफै एक्लै निर्णय गरेर पनि त अगाडि बढ्नु भएको थियो नि त। त्यो तरिकाले चाहिँ त्यहाँको पनि पेल्नुहुन्न है, बरु यसलाई चाहिँ कताबाट चाहिँ के गर्ने कसो गर्ने, त्यहाँको जनतासँग बसेर सरसल्लाह गरेर त्यहाँको निचोड निकालेर जनतासँग चाहिँ ल ठिक छ, समन्वयमा आयो, राम्रो भयो, मुआब्जा सबैले दिने भयो भनेदेखि त गर्न मिल्थ्यो। तर मुआब्जै नदिकन त्यसरी पेल्न त भएन नि।
जनताको अपेक्षा अनुसार, जनताको चाहना अनुसार आउनु पर्थ्यो, तर चाहना विपरीत भएकोलाई विकास भनिँदैन भन्न खोज्नु भयो तपाईँले।
हो, यसको विषयमा चाहिँ विकास भनिँदैन यसले। किन विकास भनिँदैन भने जनताको चाहनाभन्दा विपरीत रूपमा आयो नि त। त्यहाँको जनतालाई समेट्नु पर्थ्यो, सबैलाई चाहिँ समेटेर लानु पर्थ्यो। यदि होइन त्यहीँ राख्नुपर्छ भन्ने के थियो त होइन? त्यहाँ एक ठाउँ मात्रै लिएको थियो नि त, सबै त मुआब्जा दिइसकेको थिएन नि त। मुआब्जा नदिएपछि त्यसलाई कुनै ठाउँमा जस्तै भनौँ न, त्यहाँ चाहिँ अब मानव बस्ती नभएको जङ्गलहरू छेउछाउ कतै पारेर चाहिँ बनाउन सकिन्थ्यो नि त। किन त्यो चाहिँ तामाङ बस्ती नै पारेर त्यहाँ राख्नु पर्थ्यो त? हाइड्रेसनको त्यत्रो त्यत्रो पावरको चाहिँ लाइनहरू चाहिँ त्यहाँ स्थापित गर्नु पर्थ्यो त। जनताको चाहिँ पुरै गाउँै विस्थापित गरेर चाहिँ त्यहाँ स्थापित गर्नु पर्थ्यो त, त्यो हुँदैन थियो नि त। तर त्यो जनताको जनभावनाले चाहिँ बुझेर गर्नु पर्थ्यो, तर जनताको जनभावनाले चाहिँ नबुझिकन कुण्ठित पारेर त्यो जनतालाई दबाएर गरेको चाहिँ हामीले प्रष्ट रूपमा देख्न सकिन्छ।
यो एमसिसी परियोजनामा चाहिँ खसीको टाउको माथि राखेर पसलमा, मासु पसलमा बाख्राको मासु बेचा जस्तै गरेको भन्नाले एमसिसी एउटा विकासको परियोजना भनेर देखाएर इन्डिया के अरे अमेरिकन इन्डियाको सहमतिमा अमेरिकन सैनिकहरू, अमेरिकन सेनाहरू जर्सिङ पौवामा आउँदैछन् भन्ने कुरा गरेको छन्, नुवाकोटको डाँडामा आउँदैछन् भन्ने कुरा गरेको छन्, उहाँहरू चाहिँ सिभिल ड्रेसमा आएको छ भनेर भन्नुभएको छन्। यसले के सङ्केत गर्छ? यो अब यो देशै स्वाभिमानमा छैन, यो देशको अस्तित्व नै नरहने भएको अवस्था देख्न सकिन्छ। यो भन्न खोज्नु भएको, यो विश्लेषण गरिएको छ, के भन्न चाहनुहुन्छ यसमा?
यो भनेको नै जस्तै अमेरिकन सेनाहरू नेपाल भित्राउनु र इन्डियन सेनाहरू नेपाल भित्राउनु भनेको यो देशमा ठुलो युद्ध हुने सङ्केत चाहिँ देख्छौँ हामी।
देशै नरहने
किनभने यो सङ्केत भनेको चाहिँ जस्तै अब जनतालाई दबाउँछ, अन्याय, अत्याचार, शोषण, दमन गर्छ नि, तब विद्रोह हुन्छ कि। त्यसको विषयमा यदि जर्सिङ पौवामा चाहिँ यदि दमन नभएको थियो भने त्यहाँ विद्रोह हुने थिएन नि त, होइन? दमन भएर पो विद्रोह भयो त। यदि दमनै नभएदेखि त किन विद्रोह हुन्छ र? अहिले पनि त यो राज्य सत्ताले, राज्य सत्ता जति चलाएको छ नि, हो त्यो राज्य सत्ताले चाहिँ दमन गरिरहेकै अवस्था भएको कारणले त पटक पटक आन्दोलन हुन्छ त। जेनजी आन्दोलन पनि त्यत्तिकै भएको त होइन नि, दमन गर्यो, किन जल्यो त न्यायालयहरू, होइन? न्यायालयहरू न्याय दिएको थियो भने, जनताको हितमा न्याय गरेको थियो भने न्यायालय जल्ने थिएन। सिंहदरबारबाट चाहिँ राम्रो राम्रो जनताको लागि राम्रो काम गरेको थियो भने सिंहदरबार जल्ने थिएन, होइन? त्यही भएको भएर जलेको हो नि त। अन्याय हुन्छ, जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ विस्फोट हुन्छ, त्यो प्रकृति नियमै।
तर सिंहदरबार र सर्वोच्च अदालत जलाउने त नेपाली जनता नभइकन जेन्जी पुस्ता, यहाँको जेन्जी पुस्ता नभइकन बाहिरबाट आएको परिचालित व्यक्ति, पार्टीमा लागेको व्यक्तिहरू, कार्यकर्ताहरूले चाहिँ जलाएको भन्ने कुरा गरेको छ। यो के सिंहदरबार जलाउनु र यो सर्वोच्च अदालत जलाउनु चाहिँ तपाईँको हिसाबले सही थियो र?
यस्तो हो, सिंहदरबार यदि जल्ने थिएन, यदि जनताको हितमा काम गरेको थियो भने सिंहदरबार जल्ने थिएन। तपाईँले भन्नुभयो नि बाहिर तत्त्वहरू आएर सिंहदरबार जलाए भन्नुभयो नि, त्यहाँ तपाईँले सिसी क्यामेराहरू हेर्न सक्नुहुन्छ कि एक एक गरेर चाहिँ सिसी क्यामेरा नभएको ठाउँमा मान्छेले भिडियो गरेको छ, लाइभ गरेको छ, त्यहाँ हेर्न सक्नुहुन्छ नि। प्रायः जसो को छन् त? आक्रोशमा आएको जनता छन् कि, यो देशकै जनता छन् कि जलाउनेमा। त्यो किन जलाए त? यदि न्यायालयले चाहिँ जस्तै अन्यायमा परेकोलाई चाहिँ न्याय दिएको भए किन न्यायले जल्थ्यो र?
स्वतन्त्र निष्पक्ष तरिकाले
आक्रोश थियो जनता।
चाहिँ न्यायालयले मुद्दा नहेरेको कारणले त जनता आक्रोशित भएर जलाइयो भन्ने कुरा हो। तपाईँ
हो, एकदम हो। जस्तै एउटै मात्रै मुद्दा भन्छु म तपाईँको, जस्तै यो देशको कानुनले के भन्छ भने कानुनको दफा बाई दफा पल्टाएर हेर्दाखेरि भगवती पाण्डेलाई सरासर कारवाही गर्नुपर्ने व्यक्ति हो। तर यो मैले तपाईँलाई एउटा उदाहरण मात्रै दिँदैछु है, भगवती पाण्डेलाई चाहिँ कारवाही हुनपर्ने ठाउँमा किन साधारण तारिकमा छोडेर बारको 83 जना विमार्जनदेखि लिएर कानुनविददेखि लिएर 83 83 जना लागेर चाहिँ त्यो मुद्दालाई किन कमजोर बनायो?
तामाङ समुदाय, तामाङ जातिको समुदाय, तामाङ समुदाय र मगर समुदायमा तामाङले आफ्नै तामाङ समुदायमा आफ्नै भाइले आफ्नै दिदीसँग बिहे गर्छ भन्ने जुन तर्कको विषयमा तपाईँले भन्नुभएको छ, उहाँलाई सरकारले पक्राउ नगर्नु चाहिँ यो के सरकारमा पनि, त्यो बेलाको सरकारमा पनि नस्लियापन थियो अथवा अदालतमा पनि नस्लियापन थियो?
यदि यो देशमा नस्लीपन नभएको थियो भने न्याय माग्न गएको हो नि त, उहाँलाई कारवाही हुनुपर्छ। त्यत्रो मिडियामा आएर चाहिँ दाजु बहिनी बिच विवाह हुन्छ र त्यसबाट जन्मिएको बच्चा चाहिँ स्वत अपराधी हुन्छ त भनेर भन्नुभयो नि त। त्यो त हामीले जन्मजातै अपराधी हुन्छ भन्ने त एउटा भिडियो हामीले त जहाँ तै जुनसुकै मिडियामा हेर्न सकिन्छ नि। तर त्यस्तो व्यक्तिलाई कारवाही गर्नुपर्छ भनेर जुन टेकु प्रहरी चौकीमा चाहिँ धरना बस्न जाँदाखेरि यदि नस्लेपन थिएन भने त किन दमन गर्नुपर्छ? त्यहाँ त धेरै धेरै हाम्रो उत्पीडित जनतालाई चाहिँ धेरै त्यहाँ राई, लिम्बू, तामाङ, मगर लगायत सम्पूर्ण गएको थियो नि, किन दमन भयो त?
भनेपछि तपाईँले
दमन भयो नि त। त्यो हिसाबले पनि नस्लेपन छ,
भनेपछि नेपालको कानुन न्यायालयमा चाहिँ नस्लियापन छ भनेर तपाईँले प्रश्न उठाउनु भयो होइन?
एकदम नस्लेपन छ। किन छ भन्नु होला भने हामी त्यो दमन त गऱ्यौँ, त्यसपछि उहाँ जुन अहिले आइजिपी हुनुभएको छ नि दानबहादुर कार्की, उहाँको कार्यकाल थियो त्यतिखेर, उहाँले त्यही खालको व्यवहार गर्नुभयो। उहाँलाई त मुद्दा लाउँ, मुद्दा उहाँको विषयमा नि उहाँलाई पनि मुद्दा लगाउँ भनेदेखि उहाँ आफै हुनुहुन्थ्यो, मुद्दा काहीँ लिने अवस्था थिएन। तर उहाँको विषयमा चाहिँ अब जुन भगवती पाण्डेको लागि चाहिँ मगर सङ्घ र नेपाल तामाङ घेदुङले पनि मुद्दा हालेको थियो। त्यसपछि पनि अमृत गुरुङको टिम, अमृत गुरुङले चाहिँ गएर मुद्दा हालिसकेपछि अब मगर समुदाय, मगर सङ्घ र नेपाल तामाङ घेदुङले त कतिको त्यसलाई फलो गर्यो हामी जान्दैनौँ। तर हामी चाहिँ न्यायिक, राष्ट्रिय न्यायिक अधिकार मञ्च भएर चाहिँ गुरुङको छोरो अमृत गुरुङसँग चाहिँ हामी लागेर त्यहाँ चाहिँ त्यो मुद्दालाई चाहिँ अहिले पनि हामी सर्वोच्च अदालतसम्म पुर्याएका छौँ। अहिले पनि झजी निकालेर चाहिँ त्यहाँसम्म पुगेको अवस्था छ। यदि नस्लीपन थिएन भने काठमाडौँ जिल्ला अदालतमा किन चाहिँ 83 83 जना चाहिँ आएर चाहिँ वकालत गर्दाखेरि उहाँलाई चाहिँ यस्तो सामान्य कुरामा पनि हामीले बहस गर्नुपर्छ र श्रीमान भन्न किन आयो? त्यो हेर्न सकिन्छ।
तपाईँ त्यो हामी टुङ्गाइदिउँ। र पछिल्लो समयमा मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी दल गठन गरियो र पार्टी दर्ता पनि गरिसक्नुभयो। देशैव्यापी रूपमा श्रमदाताहरू श्रमदान अभियान जारी भइसकेको छ होइन? श्रमदाताहरू स्वतःस्फूर्त रूपमा देशैभरि देश विदेशमा पनि व्यापक भइसकेको छ। यो अवस्थामा हालको ऊर्जा मन्त्री कुलमान घिसिङले उज्यालो नेपाल पार्टी योभन्दा अगाडि जुन गठन भएको छैन, उज्यालो नेपाल अभियान भन्ने सञ्चालन भइरहेको थियो, त्यो बेला त्यो चाहिँ मेरो कुनै पनि स्वतःस्फूर्त रूपमा मेरो कुनै पनि चाहिँ समर्थन छैन, मेरो कुनै पनि चाहिँ सल्लाह पनि छैन, केही पनि छैन भनेर भन्नुभयो। जब मेयर हर्क साम्पाङले श्रम संस्कृति पार्टी गठन भएर देशैभरि व्यापक रूपमा चाहिँ श्रमदाता अभियानहरू जारी भएपछि उहाँ 101 रूपमा एकाएक रूपमा उहाँले चाहिँ उज्यालो नेपाल पार्टी गठन भनेर उहाँले दलै दर्ता गर्नुभयो, गठन गर्नुभयो र यो चाहिँ एकदमै रहस्यमय तरिकाले गठन गर्नुभयो। उहाँका पार्टीमा जति पनि सदस्यहरू छानिनु भएको छ, उपाध्यक्षदेखि लिएर हरेक चाहिँ छानिनु भएको छ, सबै अवसरवादी देखिएको छ। के कुलमान घिसिङले मेयर हर्क साम्पाङको भोट काट्नका लागि अहिले तत्कालै रूपमा पार्टी खोल्नु भएको हो?
यो उहाँले खोलेको भनौँ भने उहाँको नाम उच्चारण पनि देखिन्न। म चाहिँ के देख्छु भने यो राज्यको षड्यन्त्र हो। हर्क साम्पाङ जब श्रम संस्कृति पार्टी दर्ता गर्नुभयो नि, अब व्यापक रूपमा पूर्व त लगभग लगभग पूर्वमा धेरै सिट जित्ने अवस्था छ, तर यो 3 नम्बर प्रदेशमा चाहिँ कुलमान घिसिङको नाम लिएर चाहिँ दर्ता गर्यो भने हर्क साम्पाङले त लाँदैन नि। त्यो भएको हुनाले एउटा उहाँले दर्ता गरेको भन्न पनि यो राज्यले षड्यन्त्र गरेको भन्न चाहिँ सकिन्छ, त्यो खालको चाहिँ बुझिन्छ।
कुलमानले पार्टी दर्ता नगरिकन राज्य सत्ताकै पहुँचमा, राज्य सत्ताकै समर्थनमा चाहिँ जुन उज्यालो नेपाल पार्टी गठन गरेर हर्क साम्पाङको भोट काट्नका लागि यो पार्टी खडा भएको भन्न मिल्छ।
त्यस्तै त्यस्तै देखिन्छ उहाँको। यसो हेर्दाखेरि के देखिन्छ भने अब कुलमान घिसिङ आफै हुन त अहिले मन्त्री हुनुहुन्छ, मन्त्री भएको कारणले गर्दाखेरि पनि रोकिएको भन्ने प्रतिक्रिया चाहिँ आइरहेको छ हैन। अध्यक्ष बन्न नपाउने, मन्त्रीबाट हट्ने बित्तिकै चाहिँ अध्यक्ष बन्ने भन्ने खालको कुरा चाहिँ आइरहेको छ। यथार्थ के हो, कसो हो र यो राज्यको षड्यन्त्र हो, कसरी उहाँलाई सिद्धाउने भन्ने त गेम त खेल्दैछ नि। उहाँले यदि राम्रोसँग बुझ्नु भएन भने उहाँ सिद्धिँदैछ। उहाँलाई यो कुरा कतिको बुझ्नु भएको छ या बुझ्नु भएको छैन, हामी त प्रष्ट रूपमा बुझेको छौँ।
अब श्रम संस्कृति पार्टी हर्क साम्पाङको अध्यक्षतामा गठन भएका पार्टीलाई पार्टीको माटो चुनावमा भोट दिने भन्नुहुन्छ कि तपाईँ यता उज्यालो नेपाल पार्टी जुन कुलमान घिसिङको पक्षमा, कुलमान घिसिङको समर्थनमा चाहिँ खोलिएको जुन पार्टी रहेको छ, उहाँको पार्टीको चुनाव चिन्ह विशेष गरिकन चिम रहेछ होइन, कसलाई भोट दिन चाहनुहुन्छ भनेर आम दर्शक महानुभावलाई भन्नुहुन्छ तपाईँले?
म चाहिँ के भन्छु भने तपाईँको यो पार्टीलाई भोट देऊ, त्यो पार्टीलाई भोट देऊ म भन्दिनँ, कहिले पनि भन्दिनँ। किनकि म के भन्छु भने जुन आफ्नो क्षेत्रबाट जुन चाहिँ राम्रो मान्छे उठेको छ नि, त्यो राम्रो मान्छेले भोट देऊ भन्न चाहन्छु। तर पनि फेरि पुरानो दलबाट उठेर आयो भने त्यो राम्रो मान्छेलाई हामी भोट दिन्छ
कसलाई दिने? अबको विकल्प चाहिँ कसलाई भोट दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? तपाईँकै एरियामा एमाले काङ्ग्रेस माओवादीका कुनै पनि व्यक्तिहरू उठेको छ, उहाँ चाहिँ एकदमै राम्रो छ भनेपछि त्यो व्यक्तिलाई चाहिँ के भोट दिँदाखेरि त राम्रो होला त?
त्यो कुनै राम्रो हुँदैन। किन राम्रो हुँदैन भने उहाँ माओवादी त्यहाँ पो माओवादीबाट उठ्नुभयो, काङ्ग्रेसबाट उठ्नुभयो, राम्रो व्यक्ति त्यहाँ पो राम्रो व्यक्ति देख्यो त, तर माथि टाउकोमा बस्ने त नराम्रो व्यक्ति छ नि त।
अब तपाईँ ठिक छ, हो त्यही हो भने अब तपाईँले भनिदिनुहोस् कि कुलमान घिसिङलाई भोट दिनुहुन्छ कि हर्क साम्पाङलाई भोट दिनुहुन्छ?
अब भोटकै विषयमा कुरो गर्ने हो भने त कैयौँ गुणा राम्रो।
आम जनतालाई तपाईँको कुरा छोडेर आम जनतालाई चाहिँ कसलाई भोट दिँदाखेरि चाहिँ यो देश विकास हुन्छ, सुशासन हुन्छ, स्वावलम्बीपन हुन्छ, आत्मनिर्भर हुन्छ? तपाईँले भन्नु भइसकेको छ कुलमान घिसिङ चाहिँ अमेरिकन एजेन्टको रूपमा आउनुभएको छ भनेर भन्नुभएको छ। हर्क साम्पाङमा कुनै पनि नियतहरू त्यस्तो देखिन्न। कुन पात्रलाई भोट दिँदा राम्रो होला आम नेपाली जनताले भनिदिनुहोस्।
अब स्वच्छ रूपमा र इमान्दार रूपमा यो देशलाई साँचो माया गरेर आउने भनेको हर्क साम्पाङ नै देखिन्छ। मैले चाहिँ सरासर मेरो तर्फबाट हेर्दाखेरि
उहाँलाई भोट दिँदाखेरि गद्दार हुँदैन।
उहाँलाई दिँदाखेरि गद्दार गर्नुहुन्न भन्ने चाहिँ अहिले चाहिँ हामीले त्यो लाग्छ। तर पछि के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, जितिसकेपछि उहाँले काम गरिसकेपछि देखिने कुरा हो, त्यो पछिको पाटो रह्यो। तर अहिलेको लागि त धेरै राम्रो भएर उदयमान तरिकाले आउनु भएको छ। र उहाँले अहिले पनि उहाँले चाहिँ नगर प्रमुख जित्नु भएको छ नि, तर नगर प्रमुख जितेर आउनु हुँदाखेरि पनि अहिलेसम्म उहाँको भ्रष्टाचारको ट्याग लागेको छैन, नराम्रो काम गरेको ट्याग लागेको छैन, केही नराम्रो केही कुरा गरेको ट्याग लागेको छैन। उहाँ जस्तो स्वच्छ व्यक्तिहरू चाहिँ आउनुपर्छ यो देशमा भन्ने चाहिँ उहाँलाई नै सपोर्ट गर्छु म।
अहिलेको माहौलमा आम नेपाली जनताले हर्क साम्पाङलाई भोट दिनुपर्छ भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, हर्क साम्पाङलाई नै दिनुपर्छ भन्ने चाहिँ भन्न चाहन्छु।
हस्, नमस्कार। नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता सानो कान्छा तामाङ हुनुहुन्छ। उहाँसँग समसामयिक विषयमा विशेष संवाद गर्नका लागि गइरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ? पछिल्लो समयको यो माहौल जेनजी पछाडि बनेका सरकारले जेनजीले राखेको म्यान्डेट अनुसार काम नगरेको देखियो होइन? अब नेपाली जनताले जेनजी पछाडि बनेका सरकारले कसरी मूल्याङ्कन गर्ने, कसरी हेर्ने?
अब यसको विषयमा ठ्याक्कै तपाईँले भन्नुपर्दा यो सरकारले काम गरेन भन्नु त हो, तर हो साँच्चै हेर्दाखेरि के देखिन्छ भने प्रधानमन्त्रीले काम नगरेको देखियो, गृहमन्त्रीले काम नगरेको देखियो, तर अलिकति केही थोरै भए पनि कुलमान घिसिङले चाहिँ काम गरेको देखिएको।
हो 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 हो।
जे जस्तो भने पनि कुलमान घिसिङले चाहिँ एक्सनमा गएको, जस्तै बञ्चरीमा अहिले बञ्चरीमा चाहिँ यहाँको व्यवस्थापन गर्छु भनेर उहाँ बोल्नुभयो।
अहिले म एकछिनमा आउँछु होइन। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्धको रूपमा उहाँले बोल्नु भएको थियो कि जबकि जेनजीको आन्दोलन आउनुभन्दा 3-4 महिना अगाडि नै उहाँले बोल्नु भएको थियो नेपालमा भ्रष्टाचार कोरप्टेड धेरै भयो। प्रधानमन्त्री केपी शर्मा ओली थियो त्यो बेला, प्रचण्ड थियो होइन, अरू धेरै पनि भिआइपी व्यक्तिहरू रहेको छ। उहाँको सरकारी सम्पत्ति छानबिन गरेर सरकारीकरण गर्नुपर्ने हुन्छ र सार्वजनिकरण गर्नुपर्छ भनेर भन्नुभयो। उहाँले भन्नुभयो कि यदि राज्य सत्ता म भइदियो भने, राज्य सत्ता चाहिँ मेरो हातमा भइदियो भने, यानि कि त्यो भन्नाले प्रधानमन्त्री भइदियो भने म 5 दिनमै कन्ट्रोल गरिदिन्छु भनेर भन्नुभयो। अहिलेसम्म कन्ट्रोल गर्न देखिन्न र जेनजीले गरेका म्यान्डेटहरू प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुनुपर्छ र अर्को कुरा चाहिँ कोरप्टेड शून्य हुनुपर्छ, कोरप्टेड भ्रष्टाचार शून्य हुनुपर्छ भनेर भन्नुभएको थियो। तर अहिले पनि एउटा एजेन्डा पनि पुरा गर्नुभएको हुन्न। के कारणले हो? यसको बाहिरी तत्त्वहरू, बाहिरी शक्ति पनि जोडिएको थियो।
विषयमा के हो भने तपाईँको जुन त्यतिखेर उहाँले बोल्नुभयो नि, त्यो चाहिँ उहाँ एउटा अवसरको खेती गर्दै हुनुहुन्थ्यो, म त्यो ठाउँमा कसरी पुग्ने र लुट्ने भन्ने नै हुनुहुन्थ्यो।
भन्नु
त्यो अहिलेको स्थिति सबै हेर्दाखेरि के देखिन्छ भने अहिले प्रधानमन्त्री बनेर किन गर्नु भएन त?
हो
त्यतिखेर गर्ने हो भनेदेखि त अहिले त उहाँलाई ठाउँ छ त, प्रधानमन्त्री हुनुहुन्छ, देशकै प्रधानमन्त्री हुनुहुन्छ, अहिले त जति नै गर्न सकिन्छ।
हो हो सकिन्छ।
कारबाही गर्ने हो भने त्यो भ्रष्टाचार विरुद्धको अभियानमा भ्रष्टाचार गर्नेहरूलाई छानी छानी कारबाही गर्न सकिन्थ्यो नि, तर किन गर्नुभयो? उहाँ पनि त्यहाँ पुगिसकेपछि एउटा अवसर पाउनु भएको छ, उहाँले लुट्न पाउनु भएको छ, सबैसँग बार्गेनिङ गरेर खान पाउनु भएको छ भनेदेखि किन कारबाही? कारबाही गर्यो भने उहाँले जसरी हुन्छ सरकारबाट बाहिर हटाउनको लागि लागि पर्छन् भन्ने हिसाबले पनि उहाँ चाहिँ कारबाही गर्न नचाहनु भएको हो भन्ने चाहिँ म देख्छु।
गुपचुपमा बसेको।
उत्सुकमा बसेको अवस्था।
जेनजीको आन्दोलन भदौ 23 र 24 गते भयो, तपाईँले पनि थाहै भएको छ। जेनजीको आन्दोलन भदौ 23 र 24 गते भएपछि पछाडि चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुनुभन्दा एक दिन अगाडि भारतको मिडियामा, एनटिभी नेटवर्क भन्ने मिडियामा चाहिँ सुशीला कार्की प्रधानमन्त्री हुन्छ है भनेर उहाँको न्युज आउनु र पछाडि भारतको एनटिभी जुन न्युजमा जस्तो किसिमको चाहिँ समाचार आएको थियो त्यही समाचारमा आएर पछि आएर प्रधानमन्त्री सुशीला कार्की हुनु, यो कस्तो हो? यो के खेल हो यो?
अब यो विषयमा के हो भने अन्तर्राष्ट्रिय शक्तिहरू,
यसको बारेमा अन्तर्राष्ट्रिय रूपमा र भारतलाई थाहा हुनु चाहिँ के हो खास?
यो अन्तर्राष्ट्रिय शक्तिले नै बनाउने देशमा जसलाई प्रधानमन्त्री बनाए पनि अन्तर्राष्ट्रिय शक्तिले बनाउने भारतले नै हो।
भनेपछि सुशीला कार्की प्रधानमन्त्री भारतले बनाएको
किनभने भारतले होइन थियो भने हर्क साम्पाङ चाहिँ मन्त्री बन्न जाने बेलामा उहाँले चाहिँ इन्डियन एम्बेसीमा चाहिँ सिग्नेचर नगरिकन चाहिँ मन्त्री हुन नपाउने भनेर चाहिँ किन भन्नु? त्यहाँ त उहाँले थाहा पाउनुभयो, उहाँ जानुभयो र पो थाहा पाउनुभयो त। यदि उहाँ पुग्नु भएको थिएन भने थाहा नपाउँदैन। तर यहाँ के देखिन्छ भने सबै अब कुलमान घिसिङलाई मन्त्री बनाउनु पनि अब अमेरिका लागेको देखिन्छ होइन। अब यहाँ सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, भारतले नै बनाएको देखिन्छ। यहाँ त के देखिन्छ भने यो त सबै अब हर्क साम्पाङ त्यहाँ नपुगे भए नदेखिने अवस्था हुन्थ्यो, तर त्यो त प्रश्न देखिन्छ, त्यो चाहिँ यथार्थै हो भन्ने हामीले बुझ्छौँ।
भनेपछि जेनजी पछाडि बनेका क्रान्तिकारी सरकार भनिएका जुन सरकार आएको छ त्यो सरकार बाहिर तत्त्वबाट, बाहिर शक्तिबाट बनाएको हो भन्न सकिन्छ।
सकिन्छ, एकदम बाहिर शक्तिले नै बनाएको, ठोकुवासाथ भन्न सकिन्छ, बाहिर शक्तिले नै बनाएको। यदि बाहिर शक्तिले बनाएको होइन थियो भने जनताको लागि काम गरेर देखाउन सकिन्छ। किन बाहिरी देशको इसारामा किन नाचिरहेको छ? होइन भने त उहाँहरूले त जनताको हक हितको लागि चाहिँ काम गरेर देखाउनु पर्ने हो नि, त्यो देखिँदैन होइन अहिलेसम्म।
जनताको पक्षमा काम गर्नु पर्थ्यो।
जनताको काम चाहिँ के गरेको त देखाउनुहोस् न, के काम गर्नु।
जेनजीको आन्दोलन पछाडि जुन सरकार गठन हुनुभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ उहाँले स्ट्याटस लेख्नुभयो। स्ट्याटस लेख्दाखेरि के भन्नुभयो भन्दाखेरि जेनजीको नेतृत्व गर्ने व्यक्ति आउनुपर्छ। नेपालको राष्ट्रपति त्यो बेला अहिलेको राष्ट्रपति हुनुहुन्थ्यो, राष्ट्रपतिसँग चाहिँ छलफल नगरिकन प्रधान सेनापति जङ्गी अड्डाभित्र जानुपर्ने हुन्छ, प्रधान सेनापतिसँग बहस राख्नुपर्ने हुन्छ, त्योभन्दा अगाडि संसद विघटन हुनुपर्छ भनेर काठमाडौँ महानगरपालिकाको अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भन्नुभएको थियो, स्ट्याटस लेख्नु भएको थियो। जुन स्ट्याटसका आधारमा सरकार गठन भएको थियो, जुन सरकार अहिले जेनजी सरकार हो। के काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह पनि बाहिर शक्तिको गोटीको रूपमा प्रयोग भएको हो अथवा बालेन शाह पनि बाहिर शक्तिबाट नै परिचालित हुँदैछ?
अब यो बालेन शाह चाहिँ बाहिर शक्तिबाट परिचालित हो या होइन त्यो विषयमा चाहिँ हामी ठ्याक्कै छुटाउन सकिने अवस्था चाहिँ छैन, तर
किनभने उहाँले स्ट्याटस जुन लेख्नुभयो स्ट्याटस, त्यही स्ट्याटसका आधारमा यो सरकार गठन भयो। तर यो सरकार पछाडि बाहिर तत्त्व छ, बाहिर शक्ति छ भनेर तपाईँले तपाईँकै आफ्नै मुखले भन्नुभयो। भनेपछि बालेन शाहले भनेकै आधारमा यो सरकार गठन भएपछि के बालेन शाह चाहिँ बाहिर शक्तिबाट परिचालित छैन र भन्न सकिन्न नि सर?
हुनसक्छ उहाँ पनि बाहिर शक्तिबाट परिचालित हुनसक्छ, हामीले प्रत्यक्ष रूपमा चाहिँ देखेको छैनौँ। तर जेनजी आन्दोलनको चाहिँ लिड गर्नुपर्छ भनेर जुन उहाँले स्ट्याटस लेख्नुभयो नि, त्यो स्ट्याटस लेख्दै गर्दाखेरि हो हर्क साम्पाङ यो देशको लागि चाहिँ म लिड गर्छु भनेर प्रधानमन्त्री सम्हाल्छु भनेर धरानदेखि रातारात आउनुभएको त हो नि।
हो,
तर उहाँ के भइदियो भन्दाखेरि,
बोल्नुहोस्।
तर त्यसरी उहाँ यहाँ काठमाडौँसम्म आइपुग्दाखेरि उहाँलाई जङ्गी अड्डाभित्र छिराउन पनि त गाह्रो माने नि त।
हो
यो देशमा यदि साँच्चै यो देशमा हर्क साम्पाङ जस्तो, कुलमान घिसिङ जस्तोलाई प्रधानमन्त्री बनाउने नै हो भनेदेखि जस्तै अब प्रहरी प्रमुखलाई हटाउनु पर्थ्यो, प्रहरी प्रमुख अर्को हुनु पर्थ्यो होइन।
हो,
त्यसपछि आर्मीको चिफ्स हुनुहुन्छ नि, आर्मी होइन, आर्मी प्रमुख पनि त अहिले एउटै छन् कि उहाँहरू।
हजुर।
त्यो भएको कारणले गर्दाखेरि पुरानै दलले चलाइरहेको पुलिस प्रशासनदेखि हरेक अड्डामा चाहिँ त्यही पुरानै दलको छन् त, कर्मचारीदेखि हरेक ठाउँमा चाहिँ पुरानै दलको छन् त, अनि कसरी चाहिँ राम्रो व्यक्तिले ल्याउँछ नि त, प्रधानमन्त्री बनाउँछ बनाउँदैन नि त। त्यो भएको हुनाले ग्रान्ड डिजाइन यसरी बनाइयो कि त्यो थम्थाउनलाई भए पनि राम्रो उत्कृष्ट भनेर चाहिँ सुशीला कार्कीले ल्यायो कि तपाईँको। उहाँ सुशीला कार्की पनि सरासर हेर्दाखेरि त काङ्ग्रेसको, उहाँको परिवार त काङ्ग्रेसको नेतै हुँदो रहेछ नि।
तर अहिलेको संविधानले त प्रधानमन्त्री सुशीला कार्कीलाई, जुन प्रधान न्यायाधीश भइसकेको सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउन त दिएन थियो, तर कसरी संविधानलाई मिचेर चाहिँ प्रधानमन्त्री बनाइयो सुशीला कार्कीलाई?
यो देशको कानुन नै उनीहरूकै हातमा छ त, अनि कसरी मिच्छन् भन्ने कुरा त प्रश्न छ त।
बाहिर शक्तिको चलखेलकै आडमा चाहिँ यो सरकार बन्यो होइन?
बाहिर शक्तिकै चलखेलमै बन्यो सरकार।
जस्तो कि जेनजी पछाडि बनेका सरकारमा कुलमान घिसिङ पनि नियुक्त भयो, ऊर्जा मन्त्री र अर्को 3वटा मन्त्रालय पाउनुभयो नि। त्यसपछि महावीर पनि भयो, जगदीश खरेल पनि भयो होइन, ओमप्रकाश आर्यल पनि चाहिँ तपाईँको चाहिँ गृहमन्त्री हुनुभयो। अहिले विशेष रूपमा चर्चा परिचर्चाको रूपमा यसरी हेर्दा कुलमान घिसिङले विभिन्न काम पनि गर्नु भइसकेको छन्, योभन्दा अगाडि पनि गरिसक्नु भएको छन्, फेरि पनि गर्दै हुनुहुन्छ।
कुलमान घिसिङको पछाडि बाहिर तत्त्व छ, बाहिर शक्ति छ भन्ने काहीँ सुन्न आएको छ। विशेष त योभन्दा 2-3 वर्ष अगाडि पनि तपाईँको चाहिँ यता जस्तै जर्सिङ पौवामा एमसिसीको जुन परियोजना खडा भएको छ, त्यो एमसिसी परियोजना कुलमान घिसिङको हातले लिएर आएको, कुलमान घिसिङले लिएर आएको भन्ने कतिपय मान्छेको चाहिँ विश्लेषण गरिएको छ। त्यहाँका जति पनि जनताहरू छन् लखेटिएको छ। के भन्न चाहन्छ? कुलमान घिसिङ पनि बाहिर तत्त्वबाट परिचालित व्यक्ति हो।
उहाँ कुलमान घिसिङ पनि अमेरिकन एमसिसीबाट नै परिचालित भएको जस्तो देखिन्छ। सरासर उहाँको चाहिँ काम गराइबाट पनि त्यो देखिन्छ हामीले हेर्दाखेरि। अब जस्तै जर्सिङ पौवामा हामी गयौँ नि, जर्सिङ पौवामा जाँदाखेरि त्यहाँ जुन क्षतिपूर्ति दिएर चाहिँ मुआब्जा लिएको जग्गा त हट्यो हट्यो नि, तर मुआब्जा नलिएको जग्गाहरू पनि नापेर चाहिँ हटाउने क्रमहरू जारी थियो। र त्यो नाप्दै गर्दाखेरि यो जग्गा मुआब्जा लिएको छैन, यो जग्गा हाम्रो व्यक्तिगत हो, हामी दिँदैनौँ भन्दाखेरि पनि त्यहाँ चाहिँ जबरजस्ती प्रशासन लाएर दमन गरेको अवस्था थियो।
मुआब्जा नलिएको जग्गा पनि हट्याप्यो।
हटाप्यो भने तपाईँको त्यहाँ भिडियोमा टन्नै देख्न सक्नुहुन्छ तपाईँले, तपाईँकै सायद तपाईँकै यो मिडियामा पनि हुनसक्छ, त्यहाँ चाहिँ दमन भएको थियो। तपाईँको मुआब्जा नलिएको जग्गालाई पनि नापजाप गरेर चाहिँ हटाउने क्रममा त्यहाँको स्थानीय बासिन्दाहरू उठ्ने क्रममा चाहिँ बृहत रूपमा चाहिँ प्रशासन लागेर दमन गरेर जङ्गल जङ्गल खेदाउनेदेखि हरेक भएको थियो, बृहत दमन भएकै थियो।